बोलिए श्री लक्ष्मी नारायण भगवान को जय, श्री पुरुषोत्तम भगवान को जय। समादरणीय वन्दनीय भक्तजनहरू, श्री पुरुषोत्तम मास महात्म्य कथाको यो दिव्य यात्रामा अगाडि बढिराख्दा आज हामी 20औं अध्यायमा प्रवेश गर्न गइराखेका छौँ। अब यो शरीर हो, कहिलेकाहीँ अलिकति बिसन्चो पनि हुने गर्छ। आज अलिकति म अस्वस्थ पनि छु, तथापि यो कथा भन्ने सङ्कल्पमा अगाडि बढिराखेको कारणले गर्दा यो शरीरलाई परमात्माको सेवामा समर्पित गर्नका लागि र भक्तहरूको यो अखण्ड श्रवण नछुटोस् भन्ने अभिप्रायले मैले सकि नसकी यो भिडियो हजुरहरूका लागि, यो कथा हजुरहरूका लागि प्रस्तुत गर्ने प्रयास गरेको छु। र मैले आज हजुरहरूलाई प्रवचन शैलीभन्दा पनि पाठ शैलीबाट हजुरहरूलाई म कथा श्रवण गराउनेछु। यहाँ जो प्रस्तुत लेखिएको छ ग्रन्थमा त्यही सर हजुरहरूलाई वाचन गरेर स्वस्थानीका भाँति श्रवण गराउनेछु। हजुरहरूलाई म अन्य अध्यायहरू, भोलि भोलिका अध्यायहरूमा हजुरहरूले जो बुझ्न सक्नुभएको छैन त्यस्ता कुराहरूलाई विभिन्न दृष्टान्त उदाहरणहरूबाट बुझाउने प्रयास गर्नेछु। आज हजुरहरूलाई मैले सर र पाठ शैलीबाट लानेछु। त्यसका लागि म असाध्यै हजुरहरूसँग क्षमा प्रार्थी छु। तथापि हजुरहरूको यो कथा श्रवणको यात्रालाई अगाडि बढाउन म निरन्तर प्रयासरत छु। हजुरहरूको माया, ममता, सद्भाव र हजुरहरूको शुभकामना हामीहरूलाई सदैव प्राप्ति भइराखोस्, म यही भगवानसँग कामना गर्न चाहन्छु। र हजुरहरूको जीवनमा सुख, शान्ति, समृद्धि भगवान श्रीहरिले प्रदान गरिदिनुहोस् भन्ने कामना गर्दै आउनुहोस्। एकैछिन भगवानको सङ्कीर्तन गरौँ, तत्पश्चात कथामा प्रवेश गर्नेछौँ। ॐ हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं। राम शरणं प्रभु राम शरणं, राम शरणं प्रभु राम शरणं, राम शरणं प्रभु राम शरणं। कृष्ण शरणं प्रभु पुरुषोत्तम शरणं, कृष्ण शरणं प्रभु पुरुषोत्तम शरणं। ॐ कृष्ण शरणं प्रभु चरणं, ॐ कृष्ण शरणं प्रभु चरणं। बोलिए श्री भक्तवत्सल भगवान को जय। आउनुहोस् एकैछिन मङ्गलाचरण गरौँ। ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। वर्हापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासं कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्तिः। ॐ वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री वेदव्यासाय नमः। ॐ श्री सरस्वती देव्यै, ॐ श्री वेदव्यासाय नमः। ॐ श्री नरनारायणाभ्यां नमः। ॐ श्री पुरुषोत्तमाय नमो नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमो नमः। ॐ नमो भगवते वासुदेवाय श्रीकृष्ण परमात्मने नमः। अथ विंशो अध्यायः।
नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा सुतजी महाराजले सारा सारा ऋषिहरूलाई यो दिव्य श्री पुरुषोत्तम मास महात्म्य कथा बताउँदै बताउँदै आइराख्नु भएको छ भने बद्रिका आश्रममा स्वयं नारदजीलाई स्वयं नारायणले यो दिव्य कथा बताउँदै आइराख्नु भएको छ। यस जन्ममा दृढधन्व नामले प्रसिद्ध हुनुभएका राजाका घरमा स्वयं वाल्मीकि ऋषि पाल्नु भएको थियो र उहाँले उनी पूर्व जन्ममा सुदेव ब्राह्मण रहेको सारा कथा सुनाउनु। त्यस पछाडि जब ऋषि वाल्मीकि विदा भएर जान थाल्नुभयो तब दृढधन्व महाराजले प्रश्न गर्नुभयो, हे भगवान, म त अज्ञानी छु, मैले त जन्म जन्मान्तर जान्न सकेको छैन, म त ब्रह्मज्ञानी पनि होइन, संसारमा भाँसिएको, संसारमा बाँधिएको व्यक्ति हुँ। इह जन्मनि तत्सर्वं विस्मृतं मे तपोधन एतत् पूजा विधानं मे वद विस्तरतः पुनः। मैले पूर्वजन्ममा कसरी भगवान श्री पुरुषोत्तमको सेवा गरेँ, पूजा आराधना गरेँ भगवान, मैले त्यो जान्न सकिनँ। त्यसै कारणले गर्दा यस जन्ममा अब कसरी गर्ने हो त्यो सारा पूजा विधान मलाई बताइदिनुहोस् भन्दा यहाँ स्वयं वाल्मीकि ऋषिले त्यो विधान बताउन थाल्नु भएको छ। ब्राह्मो मुहूर्ते चोत्थाय परब्रह्म विचिन्तये। हामी सदैव बिहान चाँडै गरेर उठ्नु पर्दछ, ब्रह्म मुहूर्तमा उठ्नु पर्दछ। 3 देखि 4 बजेको समय हैन, अझै 2 देखि 3 बजेको समय अझै राम्रो हुन्छ। सबैभन्दा उत्तम लोकले गर्न सक्ने 3-4 बजेको समय, यसलाई ब्रह्म मुहूर्त भनिन्छ। यो समयमा हामी उठेर ब्रह्म चिन्तन गर्नुपर्दछ, भगवानको नाम लिनुपर्दछ, ध्यान गर्नुपर्दछ, साधना गर्नुपर्दछ। वैज्ञानिक रूपले पनि यो समय असाध्यै शान्त समय, ध्यान लगाउन सकिने, एकीकृत हुन सकिने, कुनै पनि कुरामा केन्द्रित हुन सकिने, मस्तिष्क पनि असाध्यै चाहिँ सक्रिय हुने समय भनेर बताइएको छ। त्यसै कारणले गर्दा हाम्रा शास्त्रले ब्राह्म मुहूर्ते चोत्थाय परब्रह्म विचिन्तये भनेर भनेको छ। यहाँ वाल्मीकि ऋषिले तत्कालीन युग अनुसारका हाम्रो जुन दिशा पिसाब गर्न जाँदाखेरि गर्नुपर्ने नियमहरू बताउनु भएको छ। घरमा हामीले पूर्व र पश्चिम फर्किने गरी टोयलेटको सिट राख्नु हुँदैन, राख्नुपर्छ हामीले सदैव उत्तर वा दक्षिणतर्फ फर्किने गरी। रात्रिमा दिशा गर्दाखेरि हामी दक्षिणतर्फ मुख गरेर र दिउँसोमा उत्तरतर्फ मुख गरेर दिशा पिसाब गर्नका लागि यहाँ वाल्मीकि ऋषिले आज्ञा गर्नुभएको छ। र गरिसके पछाडि हामीले आफ्नो हैन गुद्वारदेखि लिएर हैन गुप्त स्थानहरू सबै राम्रोसँग सफा गर्नु, हातहरू सफा गर्नु भनेर आज्ञा दिनुभएको छ। त्यस पछाडि हामी गङ्गाजल मिसाएर थर्लक्क स्नान गर्ने। स्नान गरिसके पछाडि हामीले शुद्ध पवित्र वस्त्रहरू धारण गर्नुपर्दछ। दन्त धावन आदि कर्महरू हामीले पहिले नै गर्नुपर्दछ भनेर यहाँनिर आज्ञा गर्नुभएको छ। अब नुहाइसके पछाडि के गर्नुपर्दछ, म जस्ताको त्यस्तै हजुरहरूलाई शास्त्रमा जो कथा प्रस्तुत गरिएको छ त्यो कथा हजुरहरूलाई म पाठ शैलीमा श्रवण गराउँछु। ओम श्री कृष्ण परमात्मने नमः। नुहाइसकेपछि शुद्ध सेता दुईटा वस्त्र तलमाथि पहिरेर पढेको जान्ने ब्राह्मणले चाहिँ काँधमा सेतो अगौछा सधैँ राख्ने गर्नुपर्दछ। त्यसपछि पवित्र ठाउँमा पूर्व फर्केर अथवा उत्तर फर्केर यानि पूर्वमुख अथवा उत्तरमुख भई बसेर टुप्पी शिखा पारी अनि दुवै गोडाको भित्र पर्ने गरी दुवै हात राख्नु। त्यसपछि दाहिने हातको साइली औलामा कुशको पवित्र पहिरनु र त्यसै पवित्र सहितको हातले आचमन गर्नु र हात पखाल्नु। यस्तो गर्दा त्यो पवित्र जुठो हुँदैन, किन्तु लाएको लाई केही खायो भने पवित्र जुठो हुन्छ। कुशको औँठी लगाएर आचमन गर्दा जुठो हुँदैन, तर लगाई लगाई अन्य चिजहरू खाएको खण्डमा जुठो हुन्छ भनेर भन्नुभएको छ। तसर्थ त्यस्तो पवित्र यदि खाएको खण्डमा त्यागिदिनु पर्दछ। आचमन गरिसकेपछि गोपी चन्दनको माटोले निधारमा टिको लगाउनु। त्यो टिका ठाडो होस्, सोझो होस्, राम्रो होस्, लौरो ठडाए जस्तो होस्, यस्तो पारेर लाउनु। टिका ठाडो होस् वा तीन धर्से तेर्सो होस्, त्यसको बीचमा खाली ठाउँ राखोस्। ऊर्ध्वपुण्ड ठाडो वा लक्ष्मीका साथ हरि स्वयं आफै रहने गर्नुहुन्छ। निवसत ऊर्ध्वपुण्डे तु श्रिया सह हरि स्वयं भनेर यहाँ बताइएको छ। पहेँलो भगवान श्री हरिको प्रतीक हो भने रातो श्री महालक्ष्मीको प्रतीक हो। हामीले रातो र पहेँलो टीका लगाउँछौँ भने यस्तो भनेर बताइएको छ। त्रिपुण्ड अर्थात् तीन धर्से जो टीका, शिव भक्तहरूले जो तीन धर्से टीका लगाउने गर्नुहुन्छ निधारमा, त्यो त साक्षात् महादेव र हामी बीचमा केही लगाउँछौँ भने त्यो साक्षात् माता पार्वती उमा नै हुनुहुन्छ भनेको छ। त्रिपुण्डे धुर्जटी साक्षात् दुमया सह सर्वदा, साक्षात् उमया सह, उमा भनेकी माता पार्वतीका साथमा त्यस तिलकमा निवास गरिबक्सन्छ भनेर भनिएको छ। शिवका भक्तहरूले के गर्नुपर्दछ? त्रिपुण्ड धारण गर्नुपर्दछ। भगवान विष्णुका भक्तहरूले, राम कृष्ण आदिका भक्तहरूले, भगवान विष्णुका जति पनि अवतार पूज्ने हामी भक्तहरू छौँ, उहाँहरूले सदैव रातो र पहेँलो भएको ऊर्ध्वपुण्ड धारण गर्नुपर्दछ भनेको छ। ऊर्ध्वपुण्ड मृदम सौम्यम दण्डकारम प्रकल्प, ठाडो लामो हुने किसिमले यसरी धारण गर्नुपर्दछ भनेर भगवानले यहाँ बताइराख्नु भएको छ। अब कस्तो टीका लाए के फल हुन्छ भन्ने सन्दर्भमा सेतो टीकाले ज्ञान बढाउँछ, रातोले मानिसलाई वशमा गराउँछ, सबैको प्रिय गराउँछ, पहेँलोले सारा समृद्धि अर्थात् ऐश्वर्य प्रदान गर्दछ, यस्तो कहिएको छ। यी बाहेक अरू रङको टीका त्यागिदिनु अर्थात् नलगाउनु। गोपी चन्दनको माटोले दुवै पाखुरामा, छातीमा शङ्ख चक्र गदा पद्मको चिन्ह धारण गर्नु, यसलाई सारा पापहरू नाश गर्ने तथा पूजाको एउटा अङ्ग नै भनिएको छ। यस मामलामा हजुरहरूले आफूले जुन सम्प्रदायबाट दीक्षा लिनुभएको छ उहाँको गुरु आज्ञा अनुसार अगाडि बढ्नु पर्दछ। यति सुन्दैको भरमा हजुरहरूले धारण गर्नु हुँदैन। गुरु आज्ञा अनुसार आफ्नो सम्प्रदायको परम्परा अनुसार अगाडि बढ्नु शास्त्रोचित र मर्यादित हुनेछ। यहाँ त्यसको महिमाको सन्दर्भमा बताउनु भएको छ। जुन मान्छेको शरीरमा शङ्ख चक्र आदि चिन्हहरू देखिन्छन्, धारण गर्दछन्, त्यो मान्छेलाई मान्छे नठान्नु, त्यो त सदा सर्वदा साक्षात् भगवान हरिकै शरीर हो भनेर ठान्नु। मर्त्यो मर्त्यो न विज्ञेय सनित्यम भगवत्तनुः, साक्षात् भगवानकै शरीर हो भनेर हामी यस्तो धेरै महिमा छ शरीरमा शङ्ख चक्र गदा पद्मको चिन्ह धारण गर्नुको। जो मनुष्य सधैँभरि दिनहुँ आफ्नो शरीरमा शङ्ख चक्र आदि चिन्हहरू हमेशा धारण गर्दछ अर्थात् गोपी चन्दनले बनाउँछ, त्यस मनुष्यले गरेको पापको पाप त पुण्य रूपमा परिवर्तित हुन्छ। पाप गरे पनि पुण्य रूपमा परिणत हुन्छ अरे, यानि त्यसको पाप पनि पुण्य भइजान्छ। जुन मनुष्यको शरीर नारायणका आयुध अर्थात् शङ्ख चक्र गदा पद्मले हमेशै चिन्हित रहन्छन्, त्यसलाई यमराजले केही पनि गर्न सक्दैनन्। त्यसपछि प्राणायाम गरेर सन्ध्यावन्दन जप गर्नुपर्दछ। प्रातःकालको सन्ध्या विधिपूर्वक तारा रहँदै देखिँदै गर्नुपर्दछ। पूर्व सन्ध्या सनक्षत्र मुपासित यथाविधि भनेको छ। तारा सधैँ बिहानको समयमा तारा सधैँ गरिएको सन्ध्यावन्दन होइन, जुन गायत्री मन्त्र आदि हामीले जप गर्छौँ त्यो असाध्यै उत्तम बताइएको छ। गुरुले कानमा सुनाएको मन्त्र, हामीले जुन गायत्री मन्त्र हुन्छ पुरुषहरूको, नारीहरूलाई विवाह पश्चात दिएको लक्ष्मी गायत्री आदि मन्त्रहरू हुन्छन्, त्यो हामीले तारा छँदै बिहान सूर्य उदाउनुभन्दा अगाडि गर्नुपर्दछ भनेको छ। उदाए पछाडि अधम हुन्छ, अलि राम्रो फल दिने हुँदैन भनेको छ। जबसम्म सूर्य देखिँदैनन् अर्थात् सूर्य उदाउँदैनन् तबसम्म गायत्री मन्त्र जप गरिराख्नु पर्दछ। त्यसपछि पानी आचमन गरेर उठी हात जोडी सावित्रेस्तो वैष्णव्य आदि सूर्योपस्थानका पवित्र मन्त्रहरूले सूर्यको उपस्थान गर्नुपर्दछ। सूर्य भगवानलाई नमस्कार गर्ने, अर्घ दिने गर्नुपर्दछ। त्यस्तै गरी बेलुकाको सन्ध्या चाहिँ पहिला घाम भएपछि सूर्य नअस्ताएसम्म बिहानको जस्तै गरी पूर्वाभिमुख नभए पश्चिम फर्केर जप्नु। अपस्थान गर्दा चाहिँ सोझो भई उभिएर भुइँमा टेकी गोडा नखुम्च्याई आफ्ना दुवै गोडालाई टाउकाले ढोग्नुपर्छ र उभिएर हात जोडी यस्य स्मृता च नामोक्त्या तपो यज्ञ क्रियादिषु न्यूनं समृद्धतां याति सद्यो वन्दे तमच्युतम। यो मन्त्र पढेर जो कमी रहेको छ त्यसलाई यस मन्त्रले पूर्ण गर्नुपर्दछ। जानी नजानी हजुरको गरे, हजुरको नामले भगवान सबै राम्रो होस् भनेर भन्नु।
जो द्विज विधिपूर्वक श्रद्धाका साथ सन्ध्या जप गर्दछ त्यसलाई तिनै लोकमा नपाइने केही कुरा पनि छैन। दिनको पहिलो भागमा यानि प्रातःकालमा जो यो गर्नुपर्ने कुरो भनियो त्यसलाई यसै गरी सबै काम गरेर रोजै दिनहुनै हरि भगवानको पूजा गर्ने गर्नुपर्दछ। धोई पखाली गरेर अथवा लिपेको शुद्ध पवित्र ठाउँमा शान्त पवित्र भएर नियमपूर्वक पूर्व फर्केर बसी अगाडि गाईको गोबरले नै बाटुल अथवा चारकुने मण्डल वेदी बनाएर त्यसमाथि व्रत सिद्धिका लागि यानि पूजा गर्नका लागि चामलको पिठोले अष्टदल कमलको फूल बनाउनु र सुन या चाँदीको वा तामाको अथवा माटोको भए पनि बलि यो नयाँ नकुल्चिएको नचुइने माझेको शुद्ध कलश त्यस अष्टदलमा वेदीका उपर थाप्नु यानि राख्नु र त्यसमा शुद्ध पवित्र तीर्थहरूबाट ल्याएको कल्याणकारी जल टम्म भरेर यहाँ कलशको महिमा बताउँदै भन्नुभएको छ। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रित मूले तस्य स्थितो ब्रह्म मध्ये मातृगणा स्मृत कुक्षौ तु सागरा सर्वे सप्तदीपा वसुन्धरा ऋग्वेदोथ यजुर्वेदः सामवेदो यथर्वणः अङ्गैश्च सहिता सर्वे कलशन्तु समाश्रिता। कलश हामीले जुन घरमा जल राखिन्छ त्यो कलश भनेको सानोतिनो होइन, हेर्नु सारा सारा मुखमा भगवान विष्णुको वास हुने, त्यसै गरी आएर कण्ठमा रुद्रको वास हुने शिवजीको, फेदमा स्वयं ब्रह्माजीको र बीचको पेट भागमा सारा देवी शक्तिहरूको वास हुने, त्यसमा सारा जलमा गएर सारा समुद्रहरूको सप्तद्वीपहरूको वसुन्धरा सारा पृथ्वी पनि त्यहीँ, ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद त्यहीँ बस्ने र सारा सारा अङ्गादि देवताहरू समस्त त्यसै कलशमा निवास गर्दछन् भनेर यहाँ मन्त्रले भनेको छ। ती सबै नै आआफ्ना अङ्गहरू व्याकरणादिका साथ कलशमा रहनु भनी यस्ता प्रकारले कलश थापेर त्यसभित्र तीर्थहरूलाई आह्वान गर्नु अर्थात् बोलाउनु या यसभित्र बसाउनु, चन्दन अक्षता फुल लिई कलश मुखमा छोइराखेर सारा पापहरू दुष्कर्महरू नाश गरिदिने गङ्गा गोदावरी त्यस्तै कावेरी अनि सरस्वती यी सबै मेरो शान्तिका लागि यस कलशभित्र आउनु भनी बोलाउनु, गङ्गाजल पनि त्यहाँ आह्वान गर्नु भनेको छ। त्यसपछि त्यस कलशलाई त्यो त्यो मन्त्र पाठपूर्वक चन्दन अक्षता र नैवेद्यले त्यस समयमा हुनेवाला फुल आदि उपचार वस्तुहरूले राम्रोसँग पूजा गर्नु, कलशको पूजा गर्नु भन्नुभएको छ। अब के गर्ने त भन्दा त्यो कलशमाथि तामाको थाली वा जिएको थाली छ, भए त सुनको भनेको छ, त्यस कलशमाथि पहेँलो वस्त्र बेरेको तामाको थाली वा कुनै पात्र राख्नु र त्यस पात्रमाथि सुनको राधाले सहित भएको हरिको प्रतिमा राख्नु। तस्योपरि नेसद्भैमं राधया सहितम हरिम भनेको छ। राधा कृष्णको मूर्ति भएको स्वर्ण प्रतिमा राख्नु सक्नेले मूर्ति राखे पनि भयो, शालिग्राम राखे पनि भयो, जे सकिन्छ राख्नु भनेको छ। त्यो प्रतिमा सुनले बनाएको राधा सहितको पुरुषोत्तम हुनुपर्दछ। अनि भक्तिका तल्लीन भएर श्रद्धा भक्तिका साथ विधिपूर्वक त्यसै प्रतिमाको पूजा गर्नुपर्दछ। किनकि पुरुषोत्तम महिनाको देवता स्वयं पुरुषोत्तम भगवान नै हुनुहुन्छ। तसर्थ पुरुषोत्तम महिना लागेपछि अर्थात् आएपछि उनै पुरुषोत्तम भगवानको पूजा विशेष प्रकारले गर्नुपर्दछ। संसार सागरमा चुर्लुम्म डुबेकालाई जुन भगवान निश्चित नै उतार्नुहुन्छ अर्थात् उद्धार गर्नुहुन्छ, यस्ता भगवानलाई मरण धर्मवाला यानि अवश्य मर्नेवाला यो मनुष्य यस लोकमा सेवा पूजा के गर्दैनन् र भनेर यहाँ प्रश्न गर्नुभएको छ। यो जीवन कस्तो छ त भन्दा हाम्रो जीवनमा एकपटक गाउँ सकिए पनि फेरि गाउँलाई पाउन सकिन्छ, धन हरायो सकियो भ्याइयो भने पनि फेरि पाउन सकिन्छ, छोराछोरी पनि पाउन सकिन्छ, घर पनि पाउन सकिन्छ, शुभ अशुभ कर्म पनि फेरि फेरि मिलिरहन्छ, किन्तु शरीर फेरि पाइँदैन, यो मानव शरीर फेरि पाउन सकिँदैन। यस्ता प्रकारले शरीरको रक्षा गर्नु नै धर्मका लागि हो। धर्म गर्नलाई शरीरको सदैव रक्षा गर्नु अनि धर्म ज्ञानका लागि नै हो। धर्म गर्ने के का लागि? ज्ञान प्राप्ति गर्नका लागि हो, किनकि ज्ञानले मोक्ष सुलभ हुन्छ। यसकारण धर्म गर्न अवश्य गर्नु पर्दछ। यो शरीररूपी वृक्षको फल सनातन ननासिने धर्म हो। यसकारण जुन शरीर धर्मले हीन रहेछ त्यसको शरीर बाँझो नफल्ने रुख जस्तै निष्फल हो। अन्तकालमा सहायताका लागि न त आमा नै हुन्छन्, न त स्त्री, न त छोरा न छोरी नै हुन्छन्, न त बाबुआमा नै हुन्छन्, न त सहोदर दाजुभाइ नै हुन्छन्, न त धन नै हुन्छ। केवल धर्म मात्रै साथमा रहन्छ। हामीले जीवनभरि जो गरेका छौँ पाप पुण्य त्यही हाम्रो साथमा रहन्छ। वृद्धावस्थामा बुढाइ त बाघिनी जस्तै डरलाग्दी हुन्छ अनि रोगहरू चाहिँ शत्रु जस्तै हमेसा सताउने हुन्छन्। आयु चाहिँ प्वाल परेको भाँडोबाट दुधिया पानी चुए झैँ प्रतिदिन नि प्रत्येक क्षण खिँदै खिँदै जाने गर्छ। जलको तरङ्ग जस्तै चञ्चल लक्ष्मी छन्। यो अवस्था युवा अवस्था यानि जवानी चाहिँ फुल जस्तै चाँडै ओइलानेवाला छ। सांसारिक विषय सुखहरू चाहिँ सपनाका सुख जस्तै क्षणिक छन्। तसर्थ यी सबै नै बेकारका हुन्। चित्त चञ्चल छ, धन चञ्चल छ, सांसारिक सुख सब चञ्चल छन्। यस्तो जानेर सांसारिक विषय वासनामा आसक्त नभइकन विरक्त रहेर धर्म कार्यमा नै लागिरहनु पर्दछ। जस्तै सर्पले आधा निलिसकेको पनि भ्यागुतो अगाडि आएको झिँगालाई खान चाहन्छ, त्यस्तै आधा हुँदो आयु कालले निलिसकेको जीव पनि अरूलाई पिरेर धन हत्याउन लागि परेको देखिन्छ। अचम्म लाग्दो कुरो के छ भने मृत्युले निल्न आँटिसकेको उमेरको पुरुषको मन पनि किन सुख पाउन रमाउँछ? त्यसका लागि त मार्न भनेर लगिएको एउटा कुनै व्यक्तिलाई मार्न भनेर लगिएको व्यक्तिलाई कुनै कुरो खान पाए हुन्थ्यो, कुनै कुरो देख्न पाए हुन्थ्यो भनेर सुखको इच्छा गर्नु जसरी व्यर्थ छ, त्यस्तै गरी व्यर्थ मान्नुपर्ने हो। धर्म गर्नका लागि जब मन लाग्छ त्यतिखेर धन सुलभ हुँदैन, अर्थात् धन रहँदैन। जब धन हुन्छ त त्यतिखेर धर्मतर्फ मन उत्सुक हुँदैन। जब मन र धन दुवै हुन्छन् त त्यतिखेर दान लिने सत्पात्र मिल्दैन। त्यसकारण यी तीनवटै सम्बन्ध अर्थात् संयोग जुन समयमा सम्भव हुन्छ त्यसै बेलै कै विचार नगरिकन हतपत्त जो जन धर्म गर्छ त्यही नै बुद्धिमान हो। धेरै धन खर्च गरेर गरिने धर्महरू हजारौं छन्। पुरुषोत्तम महिनामा थोरै धनले ठुलो धर्म गर्न सकिन्छ। यसमा केवल स्नान दान र कथामा विष्णुको स्मरण यानि विष्णुको कथा सुन्नु अनि हरिभक्ति गर्नु, हरिको कीर्तन गर्नु, हरिका लीलाहरू सुन्नु, यति मात्रै पनि गरिएको सद्धर्मले ठुलो भय अर्थात् मृत्युरूपी भयबाट, पापरूपी भयबाट रक्षा गर्छ यानि जोगाउने गर्दछ। पुरुषोत्तमे स्वल्पवित्त साध्यो धर्मो महान भवेत्। स्नानं दानं कथायां च विष्णुस्मरणमेव च हरिभक्तिः कीर्तनं च लीला श्रवणमेव च यन्मात्रोपि सद्धर्मस्त्रायते महतो भयात्। हेर्नुहोस् त, भगवानको कथा सुन्ने, भगवानको कीर्तन गर्ने, भगवानको नाम भन्ने, यति कर्म गरियो भने पनि नुहायो, अलिअलि दान गरिदियो, सबै पुग्यो। कति सहिलो छ पुरुषोत्तम महिना। हेर्नुहोस् त, गङ्गैव तीर्थस्मर एव धन्वी वित्तं तु विद्यैव गुणास्तु रूपं मासेषु सर्वेषु तथैव साक्षात् मासोत्तमोऽयं पुरुषोत्तमो हि भनेको छ। जस्तै गङ्गा नै ठुलो तीर्थ हो, कामदेव नै ठुलो धनुर्धारी हो, विद्या नै ठुलो धन हो, गुणहरू नै रूप हो, त्यस्तै नै सबै महिनाहरूमा उत्तम महिना पुरुषोत्तम महिना हो। यो त साक्षात् पुरुषोत्तम भगवान नै हुनुहुन्छ। यद्यपि यो महिना उहिले सबै शुभ कार्यहरू र यज्ञ आदि कार्यहरूमा अत्यन्तै निन्दा गरिएको थियो, तथापि भगवानका कृपाले साक्षात् भगवानकै नामको नामले पृथ्वी तलमा प्रख्यात हुँदो भयो। जस्ता प्रकारले हात्तीले टेकेको पाइलामा अरू सबै प्राणीहरूको पाइला विलीन हुन्छ यानि बिलाउँछ, त्यस्तै प्रकारको सारा धर्महरू अनि कीर्तनहरू सबै नै पुरुषोत्तममा विलीन हुन्छन् अर्थात् बिलाउँछन्। जस्ता प्रकारले सकल अरू नदीहरू गङ्गाजीका समान छैनन्, जस्ता प्रकारले अरू समस्त थरी थरीका रुखहरू कल्पवृक्षका समान छैनन्, अनि जस्तै पृथ्वी तलमा चिन्तामणिको समान अरू रत्न छैनन् तथा कामधेनु जस्ता अरू गाई छैनन्, राजाको समान अरू कुनै पुरुष छैनन्, वेदका समान अरू समस्त शास्त्र हुँदैनन्, त्यस्तै अरू भयभरका पुण्यकालहरू यो पुरुषोत्तम महिनाको पुण्यकालको तुलना गर्न सक्दैनन्। बोले पुरुषोत्तम मासको जय। हेर्नुहोस् त, यस महिनाको बराबरी गर्ने अरू कुनै महिना पनि छैन र कहिले पनि हुन सक्दैन। पुरुषोत्तम मासेन समो मासो नह करिहची भनेको छ।
यति धेरै ठुलो महिमा छ। हेर्नुहोस् त, पुरुषोत्तम महिनाको देवता स्वामी स्वयं पुरुषोत्तम नै हुनुहुन्छ। यसकारण श्रद्धा भक्तिपूर्वक पुरुषोत्तम भगवानको पूजा गर्नुपर्दछ। पुरुषोत्तमको पूजा गराउनका लागि शास्त्रलाई जानेको, पूजा गराउन जान्ने, शुद्ध रहने, भगवान विष्णुमा आस्था राख्ने, सदैव साँचो बोल्ने त्यस्तो ब्राह्मण श्रेष्ठलाई बोलाएर उनैद्वारा मात्रै पुरुषोत्तमको पूजा गराउनु पर्छ। अन्तस्करण अर्थात् हृदयमा रहेको काम, क्रोध, मोह, मद, मात्सर्य रूपी ठुला ठुला तिमिङ्गलहरू अर्थात् जल जन्तुको समूह भएको अत्यन्त गहिरो अथाह पार पाइ नसक्नुको अति बेग्लो संसार रूपी समुद्रलाई फट्ट फड्केर नागी पारिजान जो चाहन्छ, यस पुण्य भूमिमा, यस भारतवर्षमा जन्मिएर आदिदेव भगवान पुरुषोत्तमलाई यस महिनामा राम्रोसँग पूजा गर्नुपर्दछ। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने दैनिक प्रातःकृत्य कथनं नाम विंशतितमो अध्यायः। बोलिए भक्तवत्सल भगवान को। ओम श्री गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय। बोले श्री राधा रमण भगवान को जय, श्री पुरुषोत्तम भगवान को जय, विघ्न विनायक श्री गणेश भगवान को जय, साम्ब सदा शिव भगवान को जय, लक्ष्मी नारायण भगवान को जय, समस्त देवी देवताहरूको जय, आजको आनन्दको जय, नेपाल भूमिको जय, राष्ट्रदेव श्री पशुपतिनाथ भगवानको जय, भक्त र भगवानको जय, कथा सुन्ने भक्तहरूको जय, नसुन्ने भक्तहरूको पनि जय, आजको आनन्दको जय। जस्तो तस्तो यो दासबाट कथा प्रस्तुत गर्ने प्रयास भइराखेको छ। हजुरहरूले सुनिराख्नु भएको छ, असाध्यै खुसी लागेको छ। सबैलाई सेयर गरिदिनु होला भन्ने कामनाका साथमा भोलि हामी 21औं अध्यायको दिव्य प्रसङ्गका साथमा, भोलि हामी 21औं अध्यायको दिव्य प्रसङ्गका साथमा उपस्थित हुने नै छौँ। ओम नमो भगवते वासुदेवाय।